ऐन कानुनमा रहेका अप्ठ्यारालाई सरकारले परिमार्जन गरेर सहज बनाएको हो। लगानीकर्तालाई आकर्षण गर्न ल्याइएको तीनवटा ऐन राष्ट्रपतिबाट प्रमाणीकरण भएको छ। यसले स्वदेशी तथा विदेशी लगानीकर्तालाई सहज हुने विश्वास छ।
यसै सम्मेलनलाई लक्षित गरेर नेपाल सरकारले सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन ल्याउनुको साथै विशेष आर्थिक क्षेत्र ऐन पनि ल्याइसकेको छ र औद्योगिक व्यवसाय ऐन तर्जुमा भइसकेको छ र हामी आउँदो संसदको अधिवेशनमा त्यसलाई प्रस्तुत गरेर पास गराउने तयारीमा छौँ।
लगानी सहज बनाउन ल्याइएका ऐन सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075, विशेष आर्थिक क्षेत्र ऐन 2073, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075, यी तीनवटै ऐन संसदले छोटो बाटोबाट पारित गरेको थियो। चैत 15 र 16 गते हुने लगानी सम्मेलनलाई सरकारले आर्थिक समृद्धिको प्रस्थान बिन्दुका रूपमा लिएको छ।
दक्षिण एसियामा आउने लगानीले छिमेकी मुलुकहरूमा चाहिँ लगानीमा प्रतिफल फर्काएर लैजाँदाखेरि कति कर लिनेछ अथवा संस्थागत आयकरको दर के छ, लाभांशमा के कर लिने व्यवस्था छ अथवा पुँजीगत लाभ करको के व्यवस्था छ, यस्ता कुराहरू पनि हेर्ने गर्छन्। त्यसो हुनाले हामी प्रतिस्पर्धी हुन खोजिरहेका छौँ दक्षिण एसियामा यी कुराहरूमा पनि। यसै पनि हाम्रा संस्थागत आयकरका दरहरूबारे यी सबै कुराहरू हामीले औद्योगिक व्यवसाय ऐनमा ड्राफ्टमा राखिसकेका छौँ।
संशोधन गरिएका ऐन तथा नियमावली, श्रम ऐन, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन, औद्योगिक व्यवसाय ऐनको नियमावली, विदेशी विनिमय नियमन गर्ने ऐन, सार्वजनिक खरिद नियमावली संशोधन। नेपालमा लगानी मैत्री वातावरण सिर्जना भएको सन्देश दिन सरकारले सम्मेलनको सङ्घारमा ऐनलाई ध्यान दिएको हो। मुलुकमा स्थिर सरकार गठन भएपछि लगानी सम्मेलनलाई समृद्धिको रूपमा लिएको छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।